यो चाहिँ कौसी कौसी चिटिक्क परिसक्यो ल। यो तल बस्ने कोठा भयो। यो पिल्लरमा बुटा हालेर यो रङ। यो टोयलेट भयो माथिल्लो तल्लाको, राम्रो छ, डिजिटल हालेको चिटिक्क देखिया छ। यो बरन्डा, यहाँ मार्बल हाल्दैछ। यहाँ पुरै मार्बल हालेर यहाँ स्टिल रेलिङ स्टिलको बस्छ। टक्क लाएर यो यता कोठा, यो बेडरुम, यो राम्ररी बत्तीको काम गर्दैछ। अनि तलतिर जान्छौँ। यो मार्बल यो हो, यो सफा गर्नु बाँकी छ, धेरै नगरौँ, सफा भएपछि टल्किन्छ। र अहिले चाहिँ यस्तै हो। यो पिल्लर दोस्रो तलाको, यो दोस्रो तलाको यो रेलिङ जान्छ। यो दोस्रो तलादेखि काठको झ्याल छ। अनि यो दोस्रो तलाको बाहिर रुम, टायल चाहिँ तल गेटमा हालिदियो भने चाहिँ यो दुइटा गेटको लागि हो यो। अनि यो चाहिँ एउटा फुटाइदिएछ, अब पछि हाल्छ। यो तल यो अनि तलको टोयलेट, यो लाइटर, यो तलको टोयलेट हो। अनि यो स्टोर रुम भइहाल्यो। अनि यता यो अर्को कोठा, यो यता बरन्डा छ। यो बरन्डामा चाहिँ अब टायल हाल्ने, यहाँ चाहिँ मार्बल नहाल्ने, यो तलतिर चाहिँ टायल हालिदिने। यो स्टिलको लागि हो, यहाँ स्टिल हाल्छ। यो बेडरुम, जान्छौँ तल, तल्लो तल्लामा मार्बल हालिसकेको छ। यहाँबाट तल्लो तल्लाको यो भयो। अब यहाँ चाहिँ अब मेसिन सेसिन राख्नुहुन्छ, यहाँनिर मेसिन, पानीको मेसिन राख्ने। यो त तलको टोयलेट भइहाल्यो। अनि यहाँ तपाईँको ट्याङ्की छ, यहाँ तपाईँको ढुङ्गा ओछ्याउने हो। यति एरियादेखि गेटसम्म, यहाँसम्म ढुङ्गा ओछ्याउने यो गेट। अनि यो पानी ट्याङ्की, यहाँ पानी छ। अनि त्यसको कभर हाल्नु पाइन्छ ट्याङ्कीमा। अनि यो तल्लो तल्लाको पिल्लर, अनि यो गेट, यहाँनिर ढुङ्गा ओछ्याउने। अनि यतातिर चाहिँ घाँस ग्रास दुबो सुबो रोप्ने। यो चाहिँ तपाईँको कम्पाउन्ड चाहिँ यस्तो छ। यो गेट यो हो। अनि यो गेट चाहिँ स्लाइड गर्ने खालको हो। यो सर स्लाइड हुँदै भित्तासम्म जान्छ तपाईँको। अनि यो तल्लो तल्लाको यो किचन भयो। यो किचनको फ्लोरको टाइल भयो यो। अनि यो तल्लो तल्लाको के त यो बेसिन, अनि यो माथिल्लो टाइल, अनि यहाँ ग्यास राख्ने। अनि यस्तो रुम बनाएको राम्रो छ। अनि यहाँ र्याक राख्नुपर्छ, यहाँ फ्रिज बस्छ। अनि यो टोयलेट, एकदम मलाई मन परेको टाइलमा गनिन्छ यो चाहिँ, एकदम राम्रो देखिएको छ। यहाँ एउटा टुक्रो हाल्नु बाँकी छ। अनि यो चाहिँ टाइल। अब यो आयो यता बेडरुम। बेडरुम त यही हो, वाल पुटिङ गरेपछि राम्रो देखिन्छ, नत्र भने फुङ्गा। यो स्कर्टिङ गरेको तल तल। अब यो बरन्डा निस्किने ठाउँ, यहाँबाट धानबारी देखियो। अब यहाँ चाहिँ तपाईँको मङ्गालहरू छ है, यो मङ्गालको ढक्कन। अनि यहाँसम्म हो, यहाँ पनि अब सायद पाखा लगाइदिने होला। अनि तपाईँको लगभग फिनिसिङ राम्रो भइसक्यो। अब एक महिना जतिमा चाहिँ तयार होला कि भन्ने आश गरौँ। अब यो टोयलेटमा चाहिँ टाइल हाल्नुपर्ने, टाइल अब खोइ हालेर रहन्छ, अब पछि हाल्ने हो कि के गर्ने हो। त्यो बाहिर टोयलेट हो, अरू त सबै ठिकठाक छ। अब समग्रमा घर चाहिँ बाहिरबाट तपाईँको यस्तो यो झ्यालमा बुट्टा बनाएको छ। अनि यस्तो नमस्ते, अर्को नमस्ते, यो गोलो बुट्टा छ, यही हो ल। अब यहाँ चाहिँ सबै टक्क इँटा थापेपछि राम्रो देखिन्छ। अहिलेलाई प्रणाम।